थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आज हामी कार्यक्रममा समूहमा मिलेर काम गरे सफलता अवश्य प्राप्त गर्न सकिन्छ भन्ने सकारात्मक सोचका साथ सामूहिकतामा डेरी सञ्चालन गरी राम्रो आम्दानी गरिरहेको राजधानी डेरीको बारेमा सन्देशमूलक जानकारी प्रस्तुत गर्दैछौँ।
दुध र दुधजन्य पदार्थ सेवनप्रति आम मानिसको चासो ह्वात्तै बढेको पाइन्छ। दुध तथा दुधजन्य वस्तुबाट शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व प्राप्त हुने हुँदा प्रायःजसो मानिस दुध सेवन तथा दुग्धजन्य पदार्थ उपभोग गर्दछन्। बजारमा दुधको माग बढेसँगै गाई तथा भैँसी पाल्ने किसानमा समेत वृद्धि भएको पाइन्छ। वैदेशिक रोजगारीबाट फर्केर एकल वा सामूहिक रूपमा होस् या देशमा केही गर्नुपर्छ भन्ने सोचका साथ एकल वा सामूहिक रूपमा दुध तथा दुग्धजन्य पदार्थ उत्पादन गरेको पाइन्छ। समूहमा काम गरे सफलता अवश्य प्राप्त गर्न सकिन्छ भन्ने सकारात्मक सोचका साथ सामूहिक डेरी सञ्चालन गरी सफलता प्राप्त गरेको एउटा ज्वलन्त उदाहरण हो राजधानी डेरी। 10 वर्ष अघि 1 करोड लगानीमा 30 जना कृषकहरू मिली सुरुवात गरेको राजधानी डेरी प्रालीले हाल 10 करोड लगानीमा आफ्ना दुग्धजन्य वस्तुहरू उत्पादन गरेको छ। किसानहरू उत्पादन त गर्छन्, तर त्यसले बजार नपाउने समस्या र उपभोक्ताले पनि गुणस्तरीय वस्तु नपाएको समस्या देखेर 2063 सालबाट चापागाउँमा राजधानी डेरी सञ्चालन गरेको बताउनुहुन्छ डेरी सञ्चालक तथा व्यवस्थापक माधव दाहाल।
गुणस्तरको चिज उपभोक्ताले नपाउने र किसानको दुध नबिक्ने स्थितिमा दुधमा चाहिँ किसानको पनि दुध सहज तरिकाले बिक्री वितरण होस् र उपभोक्ता पनि गुणस्तरको चिज प्राप्त गरोस् भन्ने हेतुले 2062-63 सालमा हामीले यसलाई चापागाउँमा स्थापना गऱ्यौँ।
चापागाउँमा बाटो, बिजुली र पानीको समस्या देखेपछि ललितपुर औद्योगिक क्षेत्रभित्र विगत एक वर्षदेखि डेरी सञ्चालनमा रहेको छ। राजधानी डेरीले हाल प्याकेट दुध, दही, बटर, पनिर उत्पादन गर्दै आइरहेको छ। काभ्रे, ललितपुर, मकवानपुर, बारा, चितवन, रूपन्देही, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट दुध सङ्कलन गर्ने राजधानी डेरीले दैनिक 10,000 लिटर दुध प्रशोधन गरी काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरूमा वितरण गर्दै आएको छ। आधुनिक प्रविधिको जडान गरी दुध तथा दही उत्पादन गर्दै आएको राजधानी डेरीले दैनिक 40,000 प्रशोधन क्षमता भए पनि दुधको अभावमा 10,000 लिटर दुध प्रशोधनमै चित्त बुझाउनु परेको सञ्चालक तथा व्यवस्थापक माधव दाहाल बताउनुहुन्छ।
यसमा विविध समस्याहरू छन्, जस्तो एउटा राज्यले एउटा रेट तोकेको हुन्छ कच्चा दुधको, त्यो हामीले प्राइभेट डेरीहरू भन्ने बित्तिकै त्यो रेटमा खरिद गर्न नपाउने, राज्यले एउटा रेट तोकेको हुन्छ बजारमा बिक्री रेट, प्राइभेट डेरी भन्ने बित्तिकै त्यो रेटमा बिक्री नहुने, यी समस्याले गर्दाखेरि र हाम्रो खास हामी 40,000 पर डे क्यापेसिटी भएको कम्पनी पर डे 10,000 सेल्स गर्दाखेरि त नाफा होइन, तपाईँको घाटा मात्रै नपर्ने हुन्थ्यो भन्ने जस्तो स्थिति छ हामीसँग।
किसानलाई गाई पालनमा प्रोत्साहन दिने, गाई पाल्न चाहने किसानलाई सहयोग र गाई पाल्ने चाहना भएका तर आर्थिक अभाव भएका किसानलाई गाई किन्न आर्थिक सहयोग गर्ने जस्ता कार्य डेरीले पनौतीको खोपासीबाट सुरु गरेको छ र यसलाई बढाउँदै लैजाने दाहाल बताउनुहुन्छ।
अब हामी किसान बेसमा गएर किसानलाई चाहिँ गाई भैँसी पाल्नलाई कसरी इन्करेज गर्न सकिन्छ, हाम्रो तर्फबाट केही चाहिँ किसानहरूलाई दिएर गाई भैँसीहरू चाहिँ थपाउन सकिन्छ कि या हामी आफैले फार्मिङ गर्न सकिन्छ कि भन्ने हामी यो एउटा योजनाबद्ध तरिकामा छौँ। यसको लागि हामीले किसानलाई चाहिँ अलिअलि इन्करेज पनि गरिरहेका छौँ, किसानहरूलाई चाहिँ गाईहरू हाम्रो तर्फबाट किनेर दिने पनि गरिरहेका छौँ। यसलाई चाहिँ अलि बृहत रूपमा लाने योजनामा छौँ र यो योजनाभन्दा पनि हाम्रो अहिले लागू भइरहेछ एक दुई ठाउँमा ट्रायलको रूपमा।
उन्नत जाइको गाई सम्बन्धी चेतना, गाई भैँसीलाई चाहिने दाना, ढुटो लगायतका सामग्री सहुलियत दरमा उपलब्ध गराउने तथा दुध सङ्कलन हुने ठाउँमा डेरी सम्बन्धी उपकरण प्रदान गर्न सरकारले सहयोग गरेमा पशुपालनमा कृषकहरू आकर्षक हुने दाहालको बुझाइरहेको छ।
किसानहरूलाई गाई बस्तुहरू अलि उन्नत जातको गाई बस्तुहरू ल्याउनलाई प्रोत्साहन गर्ने, त्यसको लागि सरकारले चाहिँ पहल गरिदिने, किसानलाई अलिकति राहत दानामा ढुटोमा अलिकति राहत दिने र जहाँ किसानले उत्पादन गरेर दुध बिक्री वितरण गर्न सकेको छैन, जहाँ दुध चाहिँ कलेक्सन छ त्यहाँ चाहिँ चिलिङ सेन्टर आदि इत्यादिको कारणले गुणस्तरीय चिज आउँदैन, त्यो ठाउँमा चाहिँ सरकारको तर्फबाट अनुदानमा चिलिङ सेन्टरहरू र डेरी सम्बन्धी उपकरणहरू दिएर त्यहाँ चाहिँ किसानहरूलाई प्रोत्साहन गर्यो भने अलि राहत हुन्थ्यो।
सामूहिकतामा डेरी सञ्चालन गरेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ राजधानी डेरी। यसरी हेर्दा सरकारी तवरबाट किसानलाई कृषि सम्बन्धी जनचेतना, सही किसानलाई अनुदान, तालिम तथा उन्नत जातको गाई भैँसी सम्बन्धी जानकारी प्रदान गरी युवाहरूलाई यसतर्फ आकर्षित गर्न सके दुध उत्पादनमा नेपाल आत्मनिर्भर बन्न सकिने देखिन्छ।
सामूहिकतामा डेरी सञ्चालन गरी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ हामी सबैको लागि राजधानी डेरी। देशका दूरदराजसम्म यस्ता डेरीहरू स्थापित भइदिए युवाहरू दुई चार पैसाकै लागि विदेशिनु पर्दैन थियो कि? यसैले युवाहरूलाई यसतर्फ आकर्षण गर्न सकियोस् र सम्बन्धित निकायबाट किसानलाई कृषि सम्बन्धी जनचेतना, सही किसानलाई अनुदान, तालिम तथा उन्नत जातको गाई भैँसी सम्बन्धी जानकारी प्रदान गरियोस् र किसानलाई डेरी क्षेत्रमा लाग्न हौसला मिलोस् भन्ने हाम्रो मान्यता हो। हवस् त, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।